अन्तत नेपाली कांग्रेस औपचारिक रूपमै विभाजनमा पुगेको छ। कंग्रेसका झण्डै 2/3 महाधिवेशन प्रतिनिधिको समर्थन र महामन्त्री द्वयको अगुवाईमा भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको अपनत्व लिन र माग अनुसार अगाडि बढ्न संस्थापन पक्षले अस्वीकार गरेपछि कंग्रेस पुनः विभाजनमा पुगेको हो। यसले कंग्रेसलाई 23 वर्षको अवधिमा दोस्रो पटक विभाजन गरेको छ। गत भदौको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सामना गर्न र समयको माग तथा मर्म अनुसार पार्टी अगाडि बढाउनु पर्ने भएकाले विशेष महाधिवेशन आह्वान गर्न गत असोजमा कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिले पार्टीमा हस्ताक्षर नै बुझाएका थिए। तर उक्त माग पार्टी नेतृत्वले बेवास्ता गरेर कुल्चिन खोजेपछि पार्टीलाई विधान बचाउनका लागि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन आह्वान भएको थियो। उक्त विशेष महाधिवेशनमा झण्डै 2/3 प्रतिनिधिको समर्थन रहे पनि अपनत्व लिन अझै संस्थापन पक्षले आनाकानी गर्दै उल्टै विशेष महाधिवेशन पक्षधर नेताहरू महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँगै सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई पार्टीबाटै निष्कासन गर्ने निर्णय गरेपछि आज पार्टी फुट्न पुग्यो। उसो त पार्टी विभाजन रोक्न भने दुवै पक्षका नेताहरूको सक्रियता नभएको भने होइन। पार्टी एकताकै लागि भन्दै नेताहरूले आज दिउँसो अबेरसम्मै प्रयास जारी राखेका थिए। तर वार्ता र छलफलले पार्टी विभाजन रोक्न सफल नभएपछि विशेष महाधिवेशन पक्ष निर्वाचन प्रक्रियाका लागि अगाडि बढ्यो। जसअनुसार संस्थापन पक्षले गरेको कारवाही खारेज गर्दै विशेष महाधिवेशनको हलले महामन्त्री थापालाई सर्वसम्मत नयाँ सभापतिका रूपमा चयन गरेको छ। यसअघि दुई पक्षबीच सहमति गर्ने प्रयास विफल भएपछि पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा सानेपामा आज बसेको केन्द्रीय कार्यसमिति बैठकले थापा, शर्मा र मन्सुरलाई 5 वर्षका लागि अनुशासनको कारवाही गरेको थियो। संस्थापन पक्षको बहुमत रहेको समितिले पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै 3 जनालाई अनुशासनको कारवाही गरेको बैठक लगत्तै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको थियो।
नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क, ख, ग, ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारवाही नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5 उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को अध्याय खण्ड घ, ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
संस्थापन पक्षले यसरी कारवाही प्रक्रिया नै अगाडि बढाएपछि औपचारिक रूपमा फुटमा प्रवेश गरेको कंग्रेसमा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढ्यो। पार्टी विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिको माग भएको खण्डमा विशेष महाधिवेशन बोलाउनु पर्ने प्रावधान छ। तर संस्थापनले नै विधान कुल्चिएर हिँडेपछि आह्वान भएको केन्द्रीय समिति नै भङ्ग गरेर आफूहरूले राजीनामा नै दिइसकेपछि पदलाई के को कारवाही भन्दै स्वयं महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न गर्नुभएको थियो। आफूहरूले पदबाट राजीनामा दिएर महामन्त्रीका लागि अन्य नेताहरू प्रदीप पौडेल र गुरु घिमिरेले तथा गगन थापाले सभापतिमै उम्मेदवारी दिइसकेको अवस्थामा पदमै नरहेकाहरूलाई कारवाही गर्नु हास्यास्पद रहेको उहाँको टिप्पणी थियो।
बिहानै मैले महामन्त्री पद छोडिसकेर पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने परै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुटुटी बोकेको, काँधमा काङ्ग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था थियो। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ।
विशेष महाधिवेशनलाई संस्थापनले हेयको दृष्टिकोणले हेरेपछि विभाजित कंग्रेसका दुवै पक्षले आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगमा पुगिसकेका छन्। संस्थापन पक्षले विशेष महाधिवेशन अवैध भनेर आयोगमा पत्र लेखेको छ भने विशेष महाधिवेशन पक्षधरले बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएकाले आफूहरू आधिकारिक रहेको दावी गरेको छ। त्यस्तै कार्यसमिति बैठकले 3 नेतालाई पार्टीबाट निष्कासनको निर्णय गरेको उल्लेख गरे पनि विशेष महाधिवेशन पक्षधरले भने केन्द्रीय कार्यसमिति नै पहिल्यै भङ्ग भइसकेकाले सो बैठकको निर्णयको कुनै औचित्य नै नहुने दावी गरेको छ। यसले कंग्रेस कार्यकर्तामा आधिकारिकताको अन्यल हुनेतर्फ इङ्गित गर्दै स्वयं गगन थापाले नै धेरै साथीहरूलाई लागेको छ अब पार्टी फुट्यो, कंग्रेस यही हो, फुटेको छैन उहाँले भन्नुभएको थियो। त्यस्तै उहाँले भन्नुभयो, रुख र चारतारे झण्डा जहाँ हुन्छ त्यही कंग्रेस हो, रुख र चारतारे झण्डा हामीसँगै छ, सत्यको पक्षमा जो उभिन्छ त्यही नै कंग्रेस हो र हामी नै कंग्रेस हौँ, गगन थापाको दावी रहेको थियो।
यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा कांग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। कांग्रेस एउटै छ, यहीँ छ, हुन्छ, कहाँ जान्छ, कसले लान्छ? एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु। फेरि भन्छु, ग्रासरुटमा रहेको कांग्रेसको समर्थक शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रिकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन।
बहुमत महाधिवेशन प्रतिनिधिको समर्थनमा केन्द्रीय समिति भङ्ग गरी महामन्त्रीद्वयको अगुवाईमा सुरु भएको विशेष महाधिवेशनले आजै थापाको नेतृत्वमा नयाँ पदाधिकारी चयनका लागि निर्वाचन प्रक्रियामा होमिसकेको छ। उक्त प्रक्रिया अन्तर्गत मतदानको समय अहिले साँझ 8 बजेका लागि तोकिएको छ। तथापि मतदान नगरी सर्वसम्मत गर्ने तयारी पनि छ। स्वयं थापा आफैले पनि सर्वसम्मतिका लागि आह्वान गर्नुभएको छ। निर्वाचन कार्यतालिकामा अब विलम्ब गर्न नसकिने भएकाले मनोनयनमै सर्वसम्मतिका लागि स्वेच्छाले मनोनयन फिर्ता लिन मन्जुरी दिएकाले पनि संविधान र पार्टी विधानको विश्वासका आधारमा कंग्रेसले आधिकारिकता पाउनेमा विश्वास गर्न उहाँले आह्वान गर्नुभयो।
विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुला गर्दै गर्दा सयौंको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो। तर म तपाईँलाई अनुरोध गर्छु, तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर बुझाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रियालाई टुङ्ग्याउँछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै अत्यन्तै धेरै चित्त दुखाउँछ र यो बेलामा चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु।
अब विभाजित कंग्रेसको विवाद समाधान गर्ने र आधिकारिकता सम्बन्धी निक्र्यौल गर्ने जिम्मा भने निर्वाचन आयोगको काँधमा पुगेको छ। तर विज्ञ तथा संविधानविदहरूले भने आधिकारिकता पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन आह्वान भएकाले आधिकारिकता पनि विशेष महाधिवेशनले नै पाउने दावी गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पार्टी विधान अनुसार महामन्त्री द्वयको अगुवाईमा विशेष महाधिवेशन आह्वान भएको र त्यसमा कंग्रेसका बहुमत बढी महाधिवेशन प्रतिनिधिले समर्थनमा दस्तखत गरेकाले निर्वाचन आयोगले पनि सोही आधारमा आधिकारिकता दिने र दिनुपर्ने बताउनुभयो।
नियमित रूपमा यो चाहिँ विधानको बन्दोबस्तलाई टेकेर यो महाधिवेशन बोलाइएको छ। महाधिवेशन बोलाइएको प्रक्रिया चाहिँ वैधानिक छ। अलमोस्ट 2/3 मेजोरिटीका महाधिवेशन प्रतिनिधिहरू यहाँ उपस्थित भएका छन् भनेपछि यसले कुनै पनि निर्णय गर्न पाउने भयो, यसले नेतृत्व परिवर्तन गर्न पाउने भयो, नयाँ नेतृत्व चयन गर्न पाउने भयो भनेपछि अब निर्वाचन आयोगले हेर्नुपर्ने के हुन्छ भने मुलुकको संविधान जसमा चाहिँ पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भनेको छ, यो चाहिँ लोकतान्त्रिक प्रक्रिया अनुसार यो नयाँ कार्य समिति निर्वाचित भएको छ। पहिलो कुरा त यो यसलाई पेश गरेपछि निर्वाचन आयोगले त्यसलाई एडप्ट गर्नुपर्ने, त्यसलाई अध्यावधि गर्नुपर्ने चाहिँ निर्वाचन आयोगलाई त्यो बाध्यता छ। यो एउटा चाहिँ वैधानिक प्रक्रियाद्वारा चाहिँ नेतृत्व परिवर्तन भएको छ, विधान संशोधन भएको कुराहरू छ। त्यसलाई चाहिँ के छ भने निर्वाचन आयोग is under legal duty, निर्वाचन आयोग कानुनी कर्तव्यले बाँधिएको छ कि त्यसलाई उसले वैधता प्रदान गर्नुपर्ने हुन्छ, त्यसलाई अध्यावधिक गर्नुपर्ने हुन्छ। तर अब चाहिँ के छ भने निर्वाचन आयोग पनि चाहिँ के हो भने एउटा अर्धन्यायिक निकाय हो, त्यसले चाहिँ यसमा विवाद हुँदाखेरि उसले चाहिँ निरूपण गर्नुपर्ने हुन्छ। यो चाहिँ किनभने यो वैध छ, कानुनी रूपमा चाहिँ यो के छ भने भ्यालिड छ, यसलाई चाहिँ स्वीकार गर्नेछ।
नेपाली कंग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको सङ्घर्ष बढ्दै जाँदा देशको सबैभन्दा ठूलो दल कंग्रेस नै विभाजनमा पुगेको छ। सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरे पनि देउवा पद छाड्न तयार नहुँदा कंग्रेसमा 23 वर्षपछि फुटको इतिहास दोहोरिन पुग्यो। यसको कारक स्वयं देउवा नै बन्न पुग्नुभयो। पहिलो पटक देउवाले नै गिरिजाप्रसाद कोइरालालाई सभापतिबाट हटाउँदै 2059 असार 4 गते कंग्रेस विभाजित गर्नुभएको थियो भने यति बेला आफै सभापति रहेका बेला बहुमत महाधिवेशन प्रतिनिधिको आवाज कुल्चिने षड्यन्त्र गर्दा महामन्त्री द्वयको अगुवाईमा पार्टी फुट्न पुग्यो। त्यसमाथि दैलामै आएको प्रतिनिधि सभा निर्वाचनको मुखमा समानुपातिकका लागि उम्मेद्वार सिफारिस भइसकेपछि र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ मनोनयन दर्ता गर्नुभन्दा 6 दिन अगाडि पार्टी फुटेको छ। यसले निर्वाचनमा कस्तो नतिजा देला भन्ने चासो पनि बढ्दो छ। तथापि त्यस पूर्व नै दुवै पक्षबीचको आधिकारिकताको लडाईँ चल्दैछ। बहुमत सदस्यको मागमा आह्वान भएको विशेष महाधिवेशनले झन्डै 2/3 नजिकको समर्थनमा आजै गगन थापालाई सर्वसम्मत नयाँ सभापतिका रूपमा चयन गरेको छ। त्यसकारण आधिकारिकताका लागि विशेष महाधिवेशन पक्षकै पल्ला भारी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली